भनेपछि के पनि जित्छ होइन?
ए, त्यहाँ मैले धेरैजनालाई मैले नम्बर लिएको छु यहाँ। तपाईँहरूको काङ्ग्रेसको पनि मैले नम्बर लिइरहेको छु। यहाँ एउटा बहिनी रहेछ नि त।
ए। आममाम, कतिको हो यो चाहिँ? दुई तला निस्किसक्यौँ, तिन तला, चार तला रहेछ यो चाहिँ। रहेछ नि। ओ, डर पो लाग्दो रहेछ हौ। निस्किसक्यौँ। हेर्नु त, यहाँ मुनिबाट सर ओ, यहाँनिर छ हाम्रो बाइकहरू चाहिँ यहाँ राखेर सर।
कति करोड पैसा हाल्यो?
पेन टावर बुइपाको यो चाहिँ। ल, नेरपाको भ्यू टावरमा चाहिँ। ल ल, 6 करोडकोमा टेकेर आउनु है त दाइहरू। हेलो गाइज, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको फेरि मेरो न्यू डे न्यू भ्लगमा सबैजना welcome गर्दछु र जो जो नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई welcome छ। र आजको भिडियो चाहिँ म बाक्सिलादेखि सुरु गरेको छु। हेर्दै जाउँ let's see कस्तो हुन्छ आजको भिडियो चाहिँ है त। हामी चाहिँ माथि पाठेघर हुँदै आज चाहिँ जानेछौँ। माथिबाट बुइपा हुँदै हामी चाहिँ खार्मी बुइपा हुँदै आउनेछौँ, जानेछौँ है त। मामा। ल, हामी चाहिँ शनिबार यसो हेर्नु, यताबाट आउँदाखेरि शनिबारे बजार पनि हेरौँ भनेर देखिसक्नुभयो। Let's see.
गाउँपालिकाको राजु राई भनेर लेखिराख्नु, म तपाईँलाई कल गर्छु।
यहाँ भोटको कुरा हुँदैछ हाम्रो चाहिँ।
ल, नम्बर भन्नु।
भनेपछि के पनि जित्छ होइन?
ए, त्यहाँ मैले धेरैजनालाई मैले नम्बर लिएको छु यहाँ। तपाईँहरूको काङ्ग्रेसको पनि मैले नम्बर लिइरहेको छु। यहाँ एउटा बहिनी रहेछ नि त यहाँ माथि, के अरे एउटा बहिनी। त्यो अस्ति को को थियो, हामी नेपाली काङ्ग्रेसको अलिक राम्रै मान्छे रहेछ एउटा बहिनी, के हो नाम चाहिँ, नम्बर चाहिँ टिपिरहेको छु। भन्नु त।
व्यापारी, कपडा व्यापारी।
म रुद्रगिरीको मान्छे नै होइन।
ए।
होइन, त्यो त हो, मैले माने। तर तल चाहिँ बालेनले जित्छ भने नसम्झिनु ल।
भए पनि हामी रमाइलो भयो। शनिबारे बजार मैले देखाइसकेँ तपाईँहरूलाई टक्कसँगले। दाइहरूले ठुलो ठुलो गफ हाल्नुभयो, गफ दिनुभयो होइन। टक्कसँग हामी चाहिँ फेरि पाथेकामा आइपुग्यौँ। अनि पाथेकामा सरर यहाँमा खाजा चिया नास्ता गर्नको लागि यहाँ हामी रेडी छौँ साथीहरू। लेट्स हेर्दै जाउँ, यस्तो यस्तै छ है त। टक्क यहाँ हामी चाहिँ खाजा खानेछौँ। टक्कसँगले देखिसक्नुभयो, यही होटलमा चाहिँ हामीले खाजा खानको लागि बसेका छौँ। र दाइहरू त्यहाँ हुनुहुन्छ, आकाश दाइ त्यहाँ हुनुहुन्छ। यहाँ टक्कसँग पाथेकामा सरर। अब यस्तै रहेछ। ल, हामी चाहिँ टक्कसँगले फेरि यो खै के ठाउँ भन्छ भरे म तपाईँहरूलाई चिन्न सकिनेछु। दुईटा। कतिको हो यो चाहिँ? दुई तला निस्किसक्यौँ, तिन तला, चार तला रहेछ यो चाहिँ। ले चाहिँ हामी चाहिँ टप, ओ पाँच र पो रहेछ नि। ओ डर पो लाग्दो रहेछ हौ। पाँच तला रहेछ नि, पाँच ताले रहेछ। ल ए टप त निस्किने रहेन पो रहेछ। ल निस्किसक्यौँ। हेर्नु त यहाँ मुनिबाट सरर। ओ यहाँनिर छ हाम्रो बाइकहरू चाहिँ यहाँ राखेर सरर दिक्तेल। कता कता दिक्तेल त। यहाँ बुलबुले त्यहीँ हो, यहाँ दिक्तेल। ल मलाई पनि त्यस्तै लाग्यो। पाँच ताले रहेछ, जे होस् बबाले रहेछ। हामी झरिसक्यौँ। ल यो चाहिँ नेर्पाको कुन टावर, के टावर अरे? Pen tower. ए कलम जस्तो टावर अरे। ल हेर्नु,
कति करोड पैसा हाल्यो?
पेन टावर बुइपाको यो चाहिँ। ल होइन, यो त कति करोडको हो आमै? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छ, छ।
6 करोड सम्पत्ति सकिएको अरे नेपालको सम्पत्ति यसलाई।
ल 6 करोडको र यो चाहिँ नेर्पाको भ्यू टावरमा चाहिँ।
सम्पत्तिमा टेकौँका 6
ल ल 6 करोडकोमा टेकेर आउनु है त दाइहरू। म्यादी दाइहरू रहेछ नेर्पाकै। हामी चाहिँ यसो टक्कसँगले नेर्पाको यो भ्यू टावरमा हेरिसकेर पनि छिरिसकेर पनि चट्ट हामी झरिसक्यौँ। ल हामी चाहिँ अब दिक्तेल हिँडेको छौँ। Let's see साथीहरू, नेर्पाको पनि हामी भ्यू टावर छिरिसक्यौँ। ल अब यस्तै छ। हामी चाहिँ दिक्तेल बजार घुम्दैछौँ। पछाडि आकाश दाई हुनुहुन्छ अनि यता दुईजना अगाडि हुनुहुन्छ, खरे साउ र हाम्रो टिकाराम मामा। यहाँ दिक्तेल बजार सर होइन सबैलाई यो चाहिँ दिक्तेलको भ्यू सब सर हेर्नु त। ल आज चाहिँ साथीहरू दिक्तेल सम्मको यात्रा थियो अनि यस्तै भयो। दिक्तेल भन्दा पनि मेरो यात्रा चाहिँ खासै भन्नै पर्दाखेरि चाहिँ खातबारीसम्मको छ। अब आजको यस्तै छोटो छोटो भिडियो गरेको छु। आज जति यो भिडियो छ, अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूले यो भिडियो हेरेर सपोर्ट गर्नुहोला, इन्जोय गर्नु।